त्यसो भने समय मिलाएर मैले चाहिँ आज 10 बजे टाइम राखेको।
फेरि नराम्रो देखिन्छ क्या यसको ब्युटी चाहिँ।
बुढो त के हो भने इन्जिन छ है क्या यहाँ त। केटाकेटीले ल है साथीहरू, यति बेला मेयर साहब समयलाई सदुपयोग गर्दै हुनुहुन्छ।
जाऊ जाऊ जाऊ, जाऊ जाऊ जाऊ, मैले भनिदिन्छु। जानु जानु उमेश।
ए मेयर साहब कता? अरे ए
तपाईँहरू यो बसेर छलफल गरेर आउनु न अफिसमा है।
रामजी, तपाईँले आर्ट निकाल्ने ल।
ए हुन्छ।
माइजू, माइजू, विष्णु माइजू,
उयो
विष्णु माइजू,
हजुर नमस्कार।
नमस्कार। खासै के यहाँ खास चाहिँ?
हजुर, यहाँ अस्तिको दिन हामीले बोलाउनु भएको थियो, अनि यहाँनिर भएन, अलिकति चिटिक चटक बनाइदिउँ भन्नुभएको थियो सरले।
हजुर हजुर
अनि त्यसो भने समय मिलाएर मैले चाहिँ आज 10 बजे टाइम राखेको, सबै दिदीबहिनी भेला भएर सरलाई नै बोलाएको, भर्खरै आउनुभयो।
हजुर हजुर।
अब यहाँ चाहिँ योहरू अलिकति फिनिसिङ मैलो भएर अब अलिकति चिटिक चटक बनाउनु पर्छ होला भन्नु।
अहिले मेयर साहबले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ अब यो यहाँ अलिकति फुलबारी जस्तो बनाउनु, गार्डन जस्तो भन्नुभएको छ।
हजुर
अब गर्नु, अब मैले चाहिँ अब निर्माण कमिटी पनि त गठन गर्नु पर्यो होइन, अब नियमले जानु पर्यो नि त काम गर्दै जाँदा, त्यसै नियमै बेगर काम गर्नु गाह्रो हुन्छ।
हजुर, हो हो, हजुर हजुर,
त्यही भएर निर्माण कमिटी गठन गरिदिनुहोस् भनेको, उहाँले नै गरिदिनुपर्छ नि त, अनि सजिलो हुन्छ।
ए हजुर। अहिले राम दाईलाई चाहिँ के भन्नुभयो मेयर साहबले?
राम चाहिँ डिजाइनर हो, उसले डिजाइनर गरिदिन्छ हामीलाई, कसो गर्ने के गर्ने भनेर उसले रामले चाहिँ सबै हेरिदिन्छ, त्यसपछि हामीले काम गर्ने हो।
हो हो, हजुर, ए सकिन्छ नि,
अब किन नसक्ने, सकिहाल्छ नि।
सकिन्छ है।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
त्यत्तिकै नेचुरल्ली छोडिदिँदा पनि सहरभित्र चाहिँ अलिकति त्यसले पनि अलिक कुरूप देखिन्छ। जस्तो यो मेन यो हेर्नु नि, यो केबलहरूले होइन यस्तो कुरूप भइरहेछ। अब यहीँ यत्रो जग्गा छ होइन, त्यहाँ फोहोर हुँदा कस्तो कुरूप देखिरहेछ नि। मतलब यो चिजले गर्दाखेरि सडक चिल्लो भए पनि घरहरू राम्रो होइन, चिटिक्क भए पनि यो घरहरू पनि कति राम्रो राम्रो छ नि होइन, आधुनिक घरहरू बनाएको छ त्यस्तो नि त। यस्तो यस्तो घरहरू अहिले बनिँदैछ पुरा। चाहिँ धुलो मैलो होइन हुँदाखेरि नराम्रो भनेर यस्तो चोकहरूलाई चाहिँ अलिकति हामीले ब्युटिफिकेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। मेट्रोपोलिटन भन्ने बित्तिकै मेट्रोपोलिटन सिटीमा अनुसार चाहिँ त्यो सानो सानो ठाउँलाई पनि अब बाहिर विदेशतिर पनि होइन, सानो सानो एरियालाई पनि कस्तो मजाको चिटिक्क बनाइदिएको छ नि होइन, धुलो हुँदैन, यसरी टाइलहरू इन्टरलकिङहरू गरिदिएको हुन्छ। अब सडक चाहिँ यहाँ अस्फल्ट लगाएर यस्तो राम्रो बनाएको छ, यो धुलोले गर्दा यो त धुलोबाट उडेर जान्छ नि त होइन, अनि यसले गर्दा यो अहिले रोड हिलो देखिरहेको छ नि, यत्तिको कारणले गर्दा क्या। अब यसलाई सफा गरियो भने यो धुलो यहाँ आउँदैन, यो रोड अनि सधैँ चिल्लो रहन्छ, सफा रहन्छ।
भनेपछि यहाँ त्यस्तो ठुलो संरचना केही बन्ने होइन, यसलाई सौन्दर्यीकरण गर्ने।
भएको जिल्लै अब एज it is नै हुन्छ, तर यसलाई अलिकति अब टालटुल होइन, जस्तो अब हाम्रो यो एउटा चाहिँ के गर्नु पर्यो, सबैजनाले सबैलाई इच्छा हुन्छ यसो होइन, आफन्तको एउटा पितृको नाममा केही गरौँ भन्ने भावना चाहिँ हाम्रो छ, त्यो भएर नि यो बनाइदिनु भयो। तर एउटा मापदण्ड नबनाएर अथवा नगरसँग समन्वय नगरेर बनाउँदाखेरि चाहिँ अब रोडको मापदण्ड के हो कसो हो होइन, भोलिपर्सि यो भत्काउनु भन्दा त पहिल्यै बुझेर नि त्यो अनुसार गर्दा हुन्छ। जस्तो यो बेन्चहरू हेरौँ न, अहिले हामीले पार्कमा किन एउटा मापदण्ड बनाएको छौँ भने त बनाएर लिएर हामी दिँदैनौँ, अब बनाएर त आफ्नो खुसीले बनाउँछन्, कसै 3 फुट होला कसैले 2 फुट होला होइन। अहिले एक्ज्याक्ट यहाँ भएर नि यो अर्कै खालको छ होइन, यो अर्कै खालको छ, त्यो अर्कै खालको छ।
यसो भन्दा यसले पनि कति रफ देखिरहेको छ क्या। अब हामी यहाँ हरियो ग्रिन बनाउँछौँ, सफा कलर गर्छौँ, तर यो चिजहरूले फेरि नराम्रो देखिन्छ क्या, यसको ब्युटी चाहिँ जान्छ। त्यही भएर अब यसलाई पनि हामी निकालेर एउटै उसमा बनाउँछौँ। कतिलाई अब हामी काटछाट पनि गर्छौँ होला, जस्तो एउटै हाइटमा होइन बनाउने कोसिस गर्छौँ। र यो को कसको यहाँनिर छ होइन, हामी अहिले यो सबै दिदीबहिनीहरूले यो टिपोट गरेर गर्नुहुन्छ। हामी म्यासेज पनि छोड्छौँ सबैजनालाई यहाँ आएर हामी उहाँहरूलाई पनि समय गरेर होइन सूचना दिएर, अथवा उहाँहरूले पनि अब यो त सबै आर्थिक सहयोगबाट दाताहरूकै घर हो होइन, यो बजेटबाट बनिने होइन,
यो अहिले जुन काम हुन लागेको छ यो पनि के डोनेसनबाटै हो?
डोनेसनबाट, डोनेसन भन्दा दिदीबहिनीहरूको श्रमबाट हुने हो।
हजुर
तर सबै श्रमबाट मात्रै त होइन, अब यहाँ इन्टरलकहरू किन्नु पऱ्यो होइन, अनि कलरहरू चाहियो, सिमेन्टहरू, बालुवाहरू, इँटाहरू चाहियो अलिकति।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि आर्थिक सहयोगको आवश्यकता पनि छ होइन। त्यो भएर आह्वान चाहिँ त्यसरी गर्नेछौँ।
काम अब कहिलेदेखि सुरु हुन्छ त?
काम अब आज दिदीबहिनीहरूको समिति निर्माण हुन्छ होला।
ए निर्माण समिति?
निर्माण समिति भइसके पछाडि एउटा आधिकारिक हुन्छ नि, यो है समितिमा हुनु चाहिँ अलिक जिम्मेवारी बोध हुन्छ। थुप्रै हुनुहुन्छ दिदीबहिनीहरू, सबै नै गर्नुहुन्छ कि गर्नुहुन्छ, तर विशेष यो जिम्मेवारी ल यहाँको भनेर गर्दाखेरि अझ दायित्व बोध हुन्छ होइन, जिम्मेवारी बोध हुन्छ। त्यो भएर एउटा समिति बनाएर हेर्दा यो सामान्य छ, तर कठिन काम छ यो, किनभने नयाँ ठाउँमा बनाउनु, नयाँ संरचना बनाउनु सजिलो हुन्छ, पुरानो घरलाई तोडफोड गरेर बनाउनु कम गाह्रो हो, खर्च पनि उत्तिकै लाग्छ होइन, झन्झटिलो। अनि भने जस्तो रूप पनि
त्यही त, जस्तो यो सेडहरू छ नि त, यो मतलब ऊ छ होइन, यसलाई के गर्ने चाहिँ यो?
यो एज it is नै हुन्छ, तर अलिकति यो रफ छ नि, यो के नमिलेको नमिलेको जस्तोहरूलाई अलिकति हामी यसलाई गर्छौँ। विशेष त यसलाई कलर गर्छौँ होइन, कलर गर्छौँ। कलर गरेर यो बेन्चहरू छ नि, यहाँ बिचमा पल्लो छ, एकदम फ्ल्याट देखिरहेको छ नि, हो त्यस्तोहरूलाई हामी मिलाएर एउटै मापदण्डको बनाउँछौँ यसलाई, एउटै साइजको एउटै खालको होइन बनाउने यो हुने कारण।
ए एकै साइजको एकै खालको।
त्यही भएर उहाँहरूसँग चाहिँ हामी समय गरेर यहाँ उहाँले अलरेडी कतिले त शिला पनि तान्नु भएको छ नि, शिला सायद उहाँको शिला
हजुर सर।
शिला यहाँ पर।
बनाइदिँदा चाहिँ।